नमस्कार है त फेरि पनि अन्यङासेयो। हामी आज न्यू इपिएस टपिक बुकको च्याप्टर 13 को मिनिङ हेर्दैछौँ है। हामीले योभन्दा अगाडि 12 सम्मको हेऱ्यौँ, आज हामी 13 को हेर्दैछौँ। 13 को चाहिँ अब सधैँ चाहिँ हामी छुट्याएर व्याख्यासहित हेर्नेछौँ पिडिएफ मार्फत र हामी अहुई 1 र 2 को लागि के भन्छ बुकमा जान्छौँ जहाँ चित्र हुन्छ जसले हामीलाई मिनिङ बुझ्न सजिलो बनाउँछ है त साथीहरू। तपाईहरुलाई प्रत्येक भिडियोमा भन्छु है, 60 च्याप्टरसम्म नै जाने हाम्रो उद्देश्य हो र ठ्याक्कै तपाईले भनेअनुसार चाहिँ छिट्टो छिट्टो भन्नाले दिनकै 2-3 वटा चाहिँ राख्न सकिरहेको छैन, किनभने तपाईहरुलाई मैले अरू भिडियोमा पनि जानकारी गराइरहेकै छु। म अहिले कोरियाबाट जहाँ चाहिँ टाइम मिलाएर नै पिडिएफ र भिडियो सबै बनाउनु पर्ने हुन्छ, त्यही भएर है त। ल, आज 13 मा रहेको टपिक चाहिँ के रहेछन् भने यो बुकको अथवा यो च्याप्टरको छुमाल वाल्दोङ भन्ने चाहिँ हाम्रो च्याप्टर रहेछ यसको है। अब छुमाल भनेको हामीले पहिल्यै पढिसकेका छ है। छुमाल भनेको चाहिँ हाम्रो यो थोयोइल अर्थात् शनिबार अनि इरियोइल भनेको आइतबार, यो दुई दिन बिदा हुन्छ यहाँ चाहिँ है। कोरियामा चाहिँ क्यालेन्डर हेर्नुभयो भने तपाईहरुले के पाउनुहुन्छ भने थोयोइल चाहिँ हाम्रो रातोमा छ है, नेपालमा चाहिँ थोयोइल शनिबार हाम्रो रातोमा हुन्छ भने यिनीहरूको चाहिँ शनिबार चाहिँ बरु हरियोमा हुन्छ हैन, रातोमा चाहिँ बरु आइतबार हुने गर्छ, किनभने रातो बिदा भनेको चाहिँ आइतबार हुन जान्छ के है। त्यसो भएर हो। दुई दिन बिदा हुन्छ कोरियाको, हामी सबैले सुन्दै आइरहेका छौँ हैन। यो बेलामा चाहिँ हाम्रो बिदा बस्यो यसले काम गरेन त्यो दिन भनेर तलब काट्ने हुँदैन है, जस त्यो बिदाकै दिनमा गनिन जाने हो है। अब त्यो दिनमा बिदा के अरे काम गरियो भने ओटीको हिसाब हुन आउँछ है त। तपाईँको यस्तो डबल पैसा भनौँ न, डबल बढी, किनभने त्यो आइतबार र शनिबारको पैसा त हाम्रो स्यालेरीमै काउन्ट भइसकेको हुन्छ। हामीले त्यही आइतबार शनिबार काम गऱ्यो भने त्यही दिनमा फेरि जति काम गर्यो त्यतिको चाहिँ बेसिकभन्दा पनि बढी आउँछ। बेसिक भन्नाले घन्टाको बेसिकभन्दा बढी ओटीको हिसाब हुन जान्छ नि त, त्यही बढी आउने गर्दछ है त। ल, छुमाल भनेको चाहिँ अब सप्ताहान्त भन्छ भन्न चाहिँ, अब तपाईँले सप्ताहान्त भनेर बुझिराख्नु पर्दैन, मलाई जहाँसम्म लाग्छ छुमाल भनेको चाहिँ शनिबार र आइतबार आराम गर्ने बारको दिनलाई चाहिँ बुझिन्छ भनेर बुझ्दा हुन्छ। वाल्दोङ भनेको क्रियाकलाप है, क्रियाकलापलाई चाहिँ वाल्दोङ भनिन्छ। भनेको छुमाल वाल्दोङ भनेको चाहिँ त्यही आइतबार र शनिबार जो सप्ताहान्त हुन्छ त्यो दुई दिन बिदाको दिन, त्यो दुई दिनमा चाहिँ गरिने क्रियाकलाप अर्थात् सप्ताहान्तको क्रियाकलाप, ठिक छ, अथवा सप्ताहान्तमा गरिने क्रियाकलाप, यसरी बुझ्दा हुन्छ, जसरी बुझ्दा पनि हुन्छ। अब त्यो बिदाको बेलामा हामीले कोरियामा अथवा विशेष गरी कोरियनहरूले चाहिँ विभिन्न क्रियाकलापहरू गर्ने गर्दछन् हैन, घुम्ने, आराम गर्ने, खानपिनदेखि लिएर धेरै कुरा गर्छन् हैन, भेटघाटदेखि। अब तीसँग सम्बन्धित कुरा नै हुनुपर्छ यहाँ। विशेष गरी हामी अहुई वानको मिनिङबाट जाउँ। मैले ठिक छ, पहिला हामी यतैबाट हेर्छौँ, त्यसपछि हामी के भन्छ पिडिएफमा जान्छौँ है त। ल, छुमाल वाल्दोङ भनेको बुझिहालौँ। अब उन्दोङ भनेको चाहिँ एक्सर्साइज, खेल खेल्नु, एक्सर्साइज गर्नु हैन। उन्दोङ भनेको चाहिँ विशेष गरी खेल भनौँ न, व्यायाम भन्छ अनि खेल भन्छ, दुइटैले बुझिन्छ है उन्दोङले चाहिँ। अनि यही उन्दोङमा हादा जोड्यो भने उन्दोङ हादा हुन्छ, त्यसले चाहिँ व्यायाम गर्नु अथवा खेल खेल्नु भन्ने अर्थ दिने गर्दछ है त। अब यो उन्दोङ भनेर चाहिँ हामीले यो धेरै कुराहरूमा धेरै कुरा हुन्छन्, तर विशेष गरी यो तिनवटा चाहिँ यहाँ देखाएको छ। हेर्नुहोस् त, छुक्कु हादा, यो छुक्कु हादा भनेको फुटबल खेल्नु हो, फुटबल खेल्नु। अनि अर्को छ थाक्कुरुल छिदा भन्छ, यो चाहिँ तपाईँको टेबल टेनिस खेल्नु है। थाक्कु भनेको टेबल हो क्या, जस टेबल टेनिस, ठिक छ। टेनिस पनि दुई तरिका हुन्छ है, एउटा टेबल टेनिस, एउटा टेनिस मात्र भन्छ हैन। मैले बुझेसम्म चाहिँ त्यो दुईटाको कुरा गरेँ है त। थाक्कुरुल छिदा भनेको चाहिँ टेबल टेनिस खेल्नु, छुक्कुरुल हादा भनेको चाहिँ फुटबल खेल्नु, भनेपछि खेल खेल्नु, ठिक छ। उन्दोङ गर्नु भनेको खेल खेल्नु। अनि हेल्सुरुल हादा भन्छ, हेल्सुरुल हादा भनेको चाहिँ तपाईँको के भन्छ व्यायाम गर्नु अथवा यो जिम गर्नु, के भन्ने यसलाई, व्यायाम नै गर्नु भनौँ न, जिम गर्नु अथवा शारीरिक अभ्यास गर्नु, ठिक छ।
कसरत गर्नु भनौँ हैन, शारीरिक अभ्यास गर्नु, ठिक छ हो। अब यो सबै चाहिँ यिनीहरूले गरिरहेको हुन्छन् छुमालतिर, त्यही भएर छुमालको क्रियाकलापहरू मध्येमा यही खेलहरूको उदाहरण दिएको र अर्को उन्दुङको व्यायामको पनि दिएको छ है त त्यहाँ। अर्को छ त्यही हो, हामीले के गर्छौँ होला भन्दाखेरि छुमालमा एउटा उन्दुङ गर्दो रहेछन्, यो चाहिँ उन्दुङका इक्जाम्पल हो क्या। अर्को चाहिँ मोहिम, मोहिम भनेको भेला, भेला भनेको यहाँ चाहिँ मिटिङ भनेर लेखेको छ होइन, मिटिङ भनेको त्यही सबै भेला हुने कुरा हो क्या है। मोहिम भनेको चाहिँ भेला भनेर बुझ्दा हुन्छ है त। अर्थात् सामूहिक रूपमा जुनसुकै कुरा गर्नका लागि भेला गरिन्छ नि अथवा भेला भइन्छ, त्यही हो मोहिम। अब यिनीहरू छुमालमा गरिने कुरा हो, जसमा यसमा दिएको छ दुईजना साथी रहेछन् होइन सायद। खोयाङ सारामुल मान्नादा, गाउँको मान्छेलाई भेट्नु, मान्नादा भनेको भेट्नु, खोयाङ भनेको गाउँ, साराम भनेको मान्छे, गाउँको मान्छेलाई भेट्नु। अब यो पनि छुमालमा गर्न सक्ने भयो। अर्को छ खोयाङ उम्सिगुल मक्ता, गाउँको खानालाई खानु। अर्थात् मैले गाउँको मान्छेलाई भेट्नु, गाउँको खाना खानु भन्दा चाहिँ होइन, यो हामीले ठ्याक्कै अर्थ लगाउँदा चाहिँ होइन, तर भन्न खोजेको चाहिँ त्यही हो, गाउँको साथी भेट्नु अथवा गाउँको भन्नेको आफ्नो जन्म ठाउँको चाहिँ खानेकुरा खानु है, गाउँले खानेकुरा खानु, यसरी बुझ्दा नि हुन्छ होइन। ल अर्को छ छिङ्गु, छिङ्गु छिबुल फाङमुन हादा। अब यो फाङमुन हादा भनेको चाहिँ भिजिट गर्नु अथवा भेट्न जानु होइन भन्ने अर्थ लाग्ने हो। त्यसैले साथीको घरमा जानु भन्ने अर्थ लाग्छ, ठिक छ। छिङ्गु छिबुल फाङमुन हादा भनेको चाहिँ साथीको घरमा जानु है, अथवा साथीलाई भेट्न साथीकै घरमा जानु है। यहाँ चाहिँ छिङ्गु छिप नभएको भए फाङमुन हादा भएको भए चाहिँ भेट्न जानु, भिजिट गर्न जानु भन्ने अर्थ लाग्थ्यो है। अब यो सबै भेला भई गरिने क्रियाकलापहरू भयो है। साथी भेट्नु भनेको साथीसँगै खाना खानु, भेट्न जानु भनेको मै भेट्नु होइन, यो चाहिँ भेटेर गर्ने क्रियाकलापहरू भयो। अर्को छ यहाँ, ठिक छ, अहिले त्यो मैले भन्न खोजेको कुरो अहिले जोडौँ ल। छोङ्ग्यो सेङवाल भनेको चाहिँ, छोङ्ग्यो भनेको धर्म, धर्म भन्छ नि हामी, हाम्रो नेपालमा त एक सय कति, एक सय रे, म त एक सय थरी भन्ने छु होइन, कति विशेष गरी धेरै छन् होइन, 5, 5 6 7 8 कति थरी त हामी लिस्टमै हेर्छौँ नि धर्मको प्रकार होइन। नेपालमा हिन्दू, बौद्ध, मुस्लिम, इसाई, क्रिस्चियन होइन, इसाई भने क्रिस्चियन होला होइन, मुस्लिम भयो होइन, लगायतका धेरै छन् हाम्रो नेपालमा धर्महरू चाहिँ। हो, यो चाहिँ छोङ्ग्यो भनेको त्यही धर्म हो कि। सेङवाल भनेको जीवनयापन, छोङ्ग्यो सेङवाल भनेको चाहिँ धार्मिक जीवनयापन। धार्मिक जीवनयापन भनेको त तपाईँले अलिकति बुझ्नको लागि भन्नुपर्दा चाहिँ धार्मिक जीवनयापन भनेको चाहिँ यो धर्म मान्ने, धर्मसँग विश्वास गरेर गरिने विभिन्न क्रियाकलाप जो हाम्रै हुन्छ नि त होइन, त्यही कुरा है। जसमा यहाँ हेर्नुहोस् त, यो ख्योहे भनेको चर्च हो, छल भनेको गुम्बालाई बुझिन्छ, सावन भनेको मन्दिरलाई नै बुझिन्छ भन्नु चाहिँ, अथवा मस्जिदलाई नै बुझिन्छ है। अब छल सावनले चाहिँ मन्दिरलाई नै बुझिन्छ, छल जे होस् धार्मिक स्थलहरू हो। विशेष गरी चाहिँ यो सावन भनेको चाहिँ मस्जिद हो खासमा, छल भनेको चाहिँ त्यो गुम्बा बुद्धिस्टको, ख्योहे भनेको क्रिस्चियनको चर्च भयो। अब के छ भने साथीहरू, धेरै हामीले जे होस् धार्मिक स्थल भनेर बुझ्न सकियो। यिनीहरूमा जानु, खादा जानु होइन, खेवे खादा, छरे खादा, सावने खादा। अब यो कोरियामा चाहिँ अब हिन्दू धर्मको मन्दिर पनि छ अरे है, मैले सुनेअनुसार, तर कहाँ छ के छ मलाई पनि थाहा भएन। र गुम्बा पनि छ भन्छन्, मैले अहिलेसम्म म त पुगेकै छैन होइन। छ कोरियामा, किनभने धार्मिक रूपमा हेर्दा कोरिया पहिला बुद्धिस्ट हो, अहिले चाहिँ क्रिस्चियनले भरिसकेको देश छ है। अहिले सायद बढी क्रिस्चियन नै छ यो देशमा है। ठिक छ, यो भइहाल्यो। खिदोरुल हादा भन्छ, खिदो भनेको प्रार्थना हो, रुल हादा भनेको प्रार्थना गर्नु। यो प्रार्थना खिदोरुल हादा भनेको चाहिँ क्रिस्चियनहरूको प्रार्थना हो क्या है। क्रिस्चियनहरूको प्रार्थनालाई चाहिँ खिदोरुल हादा भनेर भनिन्छ। यदि पुरानो बुकको हेर्ने हो भने च्याप्टर 25-26 तिर छ क्या यो, सायद 25 मा छ होला है यो कुराहरू। अब हाम्रो चाहिँ यहाँ अहिले च्याप्टर 13 मै आइसकेको छ है। एबुरुल थुरिदा भनेको चाहिँ बुद्धको अथवा बुद्धिस्टहरूको ढोक अथवा बुद्धलाई ढोक्नु भन्ने अर्थ बुझिन्छ है, जस बुद्धलाई प्रार्थना गर्नु, ठिक छ।
एबुरुल थुरिदा भनेको। यो भयो धार्मिक जीवनसँग अर्थात् धर्मसँग सम्बन्धित कुराहरू। अब यो पनि छुमालमा गरिन्छ है। अब यो तपाईँको यसबाटै बुझ्नुहोस् न, छुमालमा यी ठाउँहरूमा जाने गर्दछन् है। अनि उन्दुङको रूपमा यिनीहरू गर्दछन्। यो धेरै छन् त, उदाहरण त्यति हो। भेला भएर गरिने विभिन्न क्रियाकलापहरू गर्दछन् हैन। अब ह्युसिक, अब ती बाहेक हामी आराम पनि गर्दछौँ नि त है, त्यही कुरो दिएको छ यहाँ चाहिँ। आराम, ह्युसिक भनेको चाहिँ आराम हो, विश्राम हो हैन। ह्युसिक भनेको। नाच्छमुल छादा भन्छ, छादा भनेको सुत्नु। यो नाच्छम भनेको चाहिँ के होला अथवा नाच्चम भन्छ है, उच्चारण सही गर्ने हो भने चाहिँ नाच्चम हुन्छ। नाच भनेको दिन हो, छाम भनेको निन्द्रा हो। दिनको सुताई सुत्नु अथवा दिउँसो सुत्नु भनेर बुझ्दा नि हुन्छ है। नाच्चामुल छादा भनेको चाहिँ दिनमा सुत्नु भनेर बुझ्दा हुन्छ है, त्यसरी बुझ्नु होला। अब यो पिसी फाङ भन्छ, पिसी फाङ भनेको चाहिँ तपाईँको साइबर भन्छ है। अब यो मिनिङ सम्झिन धेरै सजिलो छ यदि तामाङहरू तपाईँहरू तामाङ हुनुहुन्छ भने हैन, नराम्रो नलिनु होला। हामीले मिनिङ पढ्दा सुटुक्क आफै आफ्नै मनभित्र बनाउने हो कि जे जे बनाउनु छ हैन, मिनिङ बिर्सिन्न नि त है, त्यो हो कुरा चाहिँ। ल फिसी बाङेस खेमुल हादा भन्छ। फिसी बाङ भनेको यो पिसी बाङ हो, बाङ भनेको कपडा, पिसी भनेको थाहा छ तपाईँलाई? पिसी भनेको पर्सनल कम्प्युटर अर्थात् कम्प्युटर, अर्थात् हामीले कम्प्युटरहरूलाई बुझ्न सकियो, त्यसरी बुझौँ। अर्थात् कम्प्युटरहरूको रुम भनेकै हाम्रो साइबरले बुझौँ है। है ल, मिनिङ सम्झिने तरिका चाहिँ मैले भनिसकेँ, तपाईँ तामाङ हुनुहुन्छ भने सक्यो होइन। ल, भिसी बाङेसा खेमुल हादा भनेको साइबरमा गेम खेल्नु, यो पनि गर्न सकिन्छ छुमालमा। अब सायद यो पहिला पहिलाको मात्र नभएर अहिले पनि गरिन्छ यो कुरोहरू होइन। नेपालमा चाहिँ अहिले हराउँदै गएको छ जस्तो लाग्छ मलाई, तर गइन्छ पनि होइन। अहिले त मोबाइलमा खेल्छन् जसले पनि होइन। ल, नोरे बाङेस नोरेरुल फुरुदा, फुरुदा, फुरुदा भनेको गाउनु, बोलाउनु पनि हुन्छ है। अब नोरे भनेको गीत, फाङ भनेको कोठा, गीत गाउने कोठा, एसामा गीत गाउने कोठामा गीतलाई गाउनु अर्थात् गीत गाउनु, गीत गाउने कोठामा गीत गाउनु होइन त। यसमा म पनि गएको छु, एकचोटि गएँ म चाहिँ, हाम्रो कम्पनीकै पार्टी हुँदा हो, र दुईचोटि पुग्थेँ तर म चाहिँ ठ्याक्कै गइनँ है। कुरो चाहिँ त्यही हो। यो के भन्छ तपाईँको भन्दाखेरि नोरेबाङ भनेको चाहिँ गीत गाउने ठाउँ हुन्छ क्या। जस टिभीमा म्युजिक पनि बज्छ, टिभीमा चाहिँ तपाईँको त्यो स्क्रिनमा चाहिँ त्यो गीतको लाइनहरू आउँछ, अनि त्यो हेर्दै गाउने हो, जति कराएर गाउन नि मिल्यो होइन। त्यहाँ चाहिँ सानो कोठा हुन्छ, त्यो कोठाभित्र ठुलो पनि हुन्छ होला सायद होइन, त्यो मान्छेको सङ्ख्या हेरी हुन्छ। अनि त्यसमा गएर गाउने अनि अरू नाच्ने पनि गर्दो रहेछ है त। ल, नोरे भनेको गीत, फाङ भनेको कोठा, गीत गाउने कोठामा नोरेरुल फुरुदा भनेको गीत गाउनु। ल, व्याख्या धेरै गरेँ है त। उन्दोङजाङ, अब उन्दोङ भनेको यहाँ हेर्नुहोस् है साथीहरू, उन्दोङ भनेको व्यायाम भयो, जाङले चाहिँ ठाउँलाई बुझिन्छ है। यस्ता मिनिङहरू मैले बुकमा के अरे टिकटकमा राखिसकेको छु। उन्दोङजाङ भन्यो भने चाहिँ व्यायाम गर्ने ठाउँ है, अर्थात् खेल मैदान भनौँ है, खेल खेल्ने ठाउँ। हेल्सु भनेको जिम गर्नुलाई अथवा त्यो हामीले जिम गर्ने कुरालाई बुझिन्छ। जाङ भनेको ठाउँ, हेल्सु जाङ भनेको जिम खाना अथवा जिम गर्ने ठाउँ, ठिक छ। थाक्कु जाङ भनेको हेर्नुहोस् त, थाक्कु भनेको चाहिँ हाम्रो माथि के भन्छ टेबल टेनिस हो होइन, टेबल टेनिसलाई थाक्कु भन्छ। अनि टेबल टेनिस हेर्नुहोस् त, थाक्कुरुल छिदा भनेपछि टेबल टेनिस खेल्नु भयो। त्यसमा चाहिँ अब के अरे थाक्कुमा चाहिँ तपाईँको जाङ जोड्यो भने ठाउँलाई जनायो, टेबल टेनिस खेल्ने ठाउँ है त। ल, भिडियो लामो हुन्छ है साथीहरू, तर यसरी व्याख्या गऱ्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ बुझ्न धेरै सजिलो हुन्छ कि जस्तो लाग्छ है। नत्र सिधै सिधै क्या यसरी तपाईँको सिगानी इक्ता, सिगानी इक्ता समय नहुनु, सिगानी सरी सिगानी समय हुनु, सिगानी हप्ता समय नहुनु, इरुल मान्था काम धेरै हुनु, इरुल छक्ता काम थोरै हुनु, यति मात्रै भन्दै गयो भने चाहिँ 10 मिनटमा सिद्धिन्छ है। तर म त्यसरी जाने कोसिस गरिनँ। अब फारुममा रहेको त हामी उता हेरौँ ल, यहाँ अहुई दुईमा रहेको मिनिङ हेरौँ। अहुई दुईमा चाहिँ साङथेवा खिबुन छ है त। यो साङथे भनेको अवस्था है, खासमा चाहिँ मेन मिनिङ चाहिँ अवस्था हो।
अवस्था भनेको परिस्थिति भनेर बुझौँ, अझ मजा आउँछ, अथवा स्थिति भनेर बुझौँ। परिस्थिति अथवा स्थिति पनि तपाईँले बुझ्नु भएन भने परिस्थितिले बुझ्नु होला। अवस्था परिस्थिति भनेको त बुझ्नुहुन्छ नि होइन। अनि खिबुन भनेको चाहिँ मुड है, मुडलाई बुझिन्छ। साङथेवा भनेको अवस्था अथवा स्थिति र मुड भन्न खोजेको है, स्थिति र मुड। स्थिति भनेको हामी कस्तो स्थितिमा छौँ भन्ने हो, मुड भनेको चाहिँ हाम्रो जो मुड भनेको मुड है, त्यसरी बुझ्नु। अब के भन्ने हो, हाम्रो एउटा जो के भन्छ, के भन्ने हो, कसरी बुझ्ने, ठिक छ मुड नै भनौँ होइन, बुझ्नुहुन्छ नि, मैले शब्दमा व्याख्या गर्न नसके पनि होइन। ल अब सिगान भनेको समय भयो, इक्ता भनेको हुनु, सिगानी इक्ता भनेको समय हुनु, ठिक छ। अनि सिगानी अप्ता, अप्ता भनेको नहुनु, समय नहुनु भयो। इल्जङफ्यो, इल्जङफ्यो तपाईँले पाउनुहुन्छ यहाँ है। इल्जङफ्यो भनेको कार्यतालिका अथवा समय तालिका भनेर बुझ्न हुन्छ है। कार्यतालिका भनेको म 1 तारिकमा यो गर्छु, 2 तारिकमा यो गर्छु, 3 तारिकमा यो गर्छु भनेर एउटा तालिका, कार्यतालिका बनाइन्छ नि, त्यही हो, अथवा समय तालिका पनि भन्न सकिन्छ है इल्जङफ्यो भनेको। यो भनेको चाहिँ मुड हो त होइन नि, यो त अवस्था हो। तपाईँको समय हुनु समय नहुनु भने त्यो एउटा स्थिति हो है। अनि इरुल मान्था, इल भनेको काम, मान्था भनेको धेरै हुनु, इरुल मान्था भनेको चाहिँ काम धेरै हुनु भयो। इरुल छक्ता भनेको थोरै हुनु, काम थोरै हुनु भयो। अब सुन्नुहोस् है साथीहरू, कुरो के भयो भने चित्र हेऱ्यो भने यसको अर्थ काम धेरै, यसको अर्थ काम थोरै, र यो दुईटा एकअर्कामा अपोजिट, यो दुईटा एकअर्कामा अपोजिट मिनिङ अर्थात् उल्टो अर्थ दिने मिनिङ भएन। अनि याक्सगी इक्ता, याक्सोक भनेको बाचा, इक्ता भनेको हुनु, बाचा हुनु, याक्सगी अप्ता बाचा नहुनु। अब यो चित्र हेर्दा तपाईँले के पाउनुभयो यहाँ हेर्नुहोस् है त, माथिको पनि मैले भनेको भए अझ मजा हुन्थ्यो। यहाँ हेर्नुहोस् है, यसमा क्यालेन्डरमा खाली छ, यसको अर्थ समय मजाले छ, ठिक छ। यसमा सबै तालिका भरेको छ भनेको यसको अर्थ समय छैन, बिजी हुनुहुन्छ होइन। चित्रले त्यो देखाउन खोजेको है। अनि यसमा हेर्नुहोस् त, यहाँ के लेखेको रहेछ भने इथिङ मिथिङ, ए मिथिङ लेखेको रहेछ, मिथिङ भनेर लेखेको रहेछ। यो भनेको तपाईँको बाचा अर्थात् मिटिङ छ भनेको एउटा बाचा भनेको हामी चाहिँ माया पिराती त्यो के भन्छ नछुटिनुलाई कसम खान्छ भन्छ, हामी चाहिँ सिधै बाचा भनेर त्यो कुरोलाई बुझिन्छ होइन। तर खासमा चाहिँ दुईजना बिचको प्रतिबद्धताको कुरा अथवा सामूहिक रूपको एउटा प्रतिबद्धताको कुरा त हो नि, मिटिङ रहेछ होइन, यसको अर्थ बाचा रहेछ। अनि यहाँ चाहिँ याक्सोकलाई इन्टु गर्नुको अर्थ याक्सोक छैन, अप्ता, याक्सोकी अप्ता है त। चित्र नै बुझाएको, खासै बुझाउनु पर्ने कुरो त होइन। फाप्पुदा एकदमै बिजी छ है, हाँस्याङ फ्यास्याङ गरिरहेको छ, हेर्नुहोस् त, हात छिटो छिटो चलाइरहेको छ, पसिना चिटचिट आइरहेको छ होइन। फाप्पुदा बिजी हुनु, अब यस्तै छ, कहिलेकाहीँ म पनि त्यस्तै हुन्छु। हिजो के भन्छ काम धेरै बिजी थियो है, साथीहरू नयाँ पर्दा कहिलेकाहीँ इलिगलहरू नयाँ ल्याउँदा त्यस्तै हुन्छ कि, अनि काम लथालिङ्ग हुँदा होइन कुन चाहिँ गर्ने कुन चाहिँ गर्ने हुन्छ, अरूलाई अराउँथ्यो नयाँ हुन्छ जान्दैन त्यस्तो हुन्छ। फेरि कहिले चाहिँ फेरि के गर्ने होला म भन्ने हुन्छ, मेरो कामै त्यस्तो छ है। अब ल ठिक छ। हाँगा हादा भनेको चाहिँ फुर्सदिलो हुनु है, हाँगा हादा फुर्सदिलो हुनु, फाप्पुदा चाहिँ व्यस्त हुनु। यहाँ गीत गाउँदै काम गरिरहेको छ है, चित्र त्यसरी बुझ्नु होला। यो सबै अवस्था है साथीहरू, हेर्नुहोस् त, बाचा हुनु नहुनु, व्यस्त हुनु र यो फुर्सदिलो हुनु, काम धेरै हुनु थोरै हुनु, समय हुनु नहुनु, यो सबै स्थिति साङथे हो। भने खिबुनी चाहिँ यिनीहरू के अरे खिबुन चाहिँ यिनीहरू हेर्नुहोस् त, खिबुनी छोत्था राम्रो हुनु, खिबुनी छोत्था मुड राम्रो हुनु, नाप्पुदा तपाईँको के भन्छ, नाप्पुदा भनेको खराब हुनु होइन, सरी खराब त नाप्पुदा भन्छ है, खिपुदा छ है, मैले नाप्पुदै भने क्या हो, नाप्पुदा भनेको चाहिँ खराब हुनु है, नाप्पुदा चाहिँ, र यो खिपुदा भनेको चाहिँ खुसी हुनु, ठिक छ। यो मुड खुसी हुनु हो नि त होइन, मुड हो यो जो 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 छ नि यो मुड हो। सिल्फुदा दुखी हुनु, भिगोनहादा थकित हुनु है, भिगोनहादा चाहिँ थकित हुनु भयो। छेमी अप्ता, छेमी भनेको रमाइलो है साथीहरू, छेमी भनेको रमाइलो, अप्ता भनेको नहुनु, रमाइलो नहुनु। छुल्गप्ता चाहिँ के होला, रमाइलो हुनु है, रमाइलो हुनु। छेमी इक्ता पनि भन्न सकियो है, छुल्गप्ता र छेमी इक्ता भनेको रमाइलो हुनु भन्ने अर्थ बुझाउन सकिन्छ है त। त्यसपछि सिमसिम हादा, यो सिमसिम हादा भनेको बोर हुनु, एकदमै बोर हुनु। सुल भनेको रक्सी भयो, थोइजी खोगी भनेको थोइजी बङ्गुर भयो, खोगी मासु भयो, थोइजी खोगी भनेको बङ्गुरको मासु। ल सक्यो।
अब तल अहुईमा के मिनिङ के अरे चित्र छ कि हेरौँ। हाङ्गुगिनी छोङ्ग्यो भनेको छ, कोरियनहरूको धर्म भन्ने चाहिँ रहेछ। यो चाहिँ तपाईँको कल्चर भन्दा नि यो छङ्गो नै हो यो पनि है। यहाँ विशेष गरी चर्चको फोटो रहेछन्, गुम्बाको फोटो रहेछन्, अर्को चर्चको फोटो रहेछन् अनि मस्जिदको फोटो रहेछ होइन। चर्च यो क्रिस्चियनहरू दुई थरीको भन्छन् होइन, सायद त्यही होला। एउटा चर्चमा बोलाउने, एउटा बाइबल पढ्न लाउने होइन, दुइटै आछन्। एउटा बाइबल पढ्ने त पढ्न लाउनलाई चाहिँ एउटा बुढी नेपाली बोलेरै आयो है। म पनि तपाईँको आउन साथ बोल्यो उसले नेपाली, यस्तो भएको थियो कि म आफै चकित परेको नि है। अनि नम्बर चाहिँ टिपेर लग्यो, बाइबलकै कुरा गर्दै थियो कि बाइबल पढ्यो भने यस्तो उस्तो भन्दै थियो। अनि मैले भनिदिएँ धर्म भनेको सबै उस्तै हो, मलाई त्यस्तो पढ्नमा कुनै ऊ छैन, मैले यदि पढिहालेँ भने म ज्ञानको रूपमा पढ्नलाई मलाई कुनै ऊ पनि छैन। ठिक छ, तपाईँहरू धाइराख्नु पर्दैन होइन। जाडो सकेपछि बरु म त्यतै एउटा यता समुद्र नजिक रहेछ क्या, त्यहाँ उनीहरूको चाहिँ त्यो पढ्ने भेटघाट गर्ने प्रार्थना गर्ने ठाउँ, म बरु त्यतै आउँला कुनै बेला भनिदिएँ। अनि चर्चमा छ, यहाँ अगाडि नै छ, अलि तल नै छ, चर्चै चर्च छ कि यो म भएको ठाउँ त पुरै। अनि चर्च त्यो बाटोमै बस्दो रहेछ कि नेपालमा जस्तो, तर त्यो कराएर बस्दैन है, उनीहरू बस्छ अनि बोल्छ होइन। चर्च यहाँ छ, हाम्रो यति बेला यो प्रार्थना हुन्छ, दिउँसो खाने कार्यक्रमहरू छ, आऊ भन्छ है। यस्ता धेरै देखाउँछन्, तर बोल्न चाहिँ बोल्छु, तर म चाहिँ गएको छुइनँ। जाने कुरो त के गर्नु। अनि कोरियन भाषा सिकाउँछ भन्ने, सिकाउँदैन भने यहाँ अर्कोमा चाहिँ सिकाउँछ भन्थे, म चाहिँ गएको छुइनँ अहिलेसम्म, यहीँ नजिक हो होइन। त्यहाँ जाँदैमा हेर्दैमा मलाई चाहिँ के हुन्छ जस्तो लाग्दैन है। नेपालमा पनि तपाईँ आफै पनि के भन्छ, तपाईँ हिन्दू हुनुहुन्छ भने मन्दिर जाँदा ढोग्ने अनि गुम्बा देख्दा लात हान्ने गर्नुभएको छ त छैन नि होइन। होइन, म त तपाईँको मन्दिर देख्दा हेर्नुहोस् त, गोसाइकुण्ड बुद्धिस्ट धर्मसँग सम्बन्धित हो र त्यो ठाउँ होइन नि होइन। त्यही धार्मिक स्थल पुग्नलाई होइन, त्यही प्रार्थना गर्नलाई हामी त्यत्रो दिन 2 दिन हिँडेर जान्छौँ हामी चाहिँ तपाईँको। अनि त्यो होइन नि त होइन, धर्म भनेको सबै त्यस्तै हो यो। तर मलाई चाहिँ मन नपरेको होइन, कोही हुनुहुन्छ भने नराम्रो नलिनु होला। यही बाटोमा बस्ने होइन, सुसमाचार भन्दा हिँड्ने चाहिँ मन पर्दैन मलाई, ठ्याक्कै भन्ने हो भने चाहिँ त्यति चाहिँ मन पर्दैन है मलाई। धर्ममा मलाई कुनै ऊ नराम्रो लाग्दैन, ठिक छ। यो भइहाल्यो। अब सरस्वती हामी मिनिङ मात्रै हेर्छौँ है, अब चाहिँ त्यति व्याख्या गर्नु पर्दैन, बरु तलको मात्रै पर्ला। के भन्छ, छुमाल वाल्दोङ भनेको सप्ताहान्तको क्रियाकलाप भइहाल्यो। छुमाल वाल्दोङ सप्ताहान्तमा गरिने क्रियाकलाप अथवा सप्ताहान्तको क्रियाकलाप कुरो एउटै हो। अब हामी सरस्वती पढ्दै जान्छौँ है। छुक्कु हादा फुटबल हुनु, यो अहुवानको मिनिङ है। हेसुरुल हादा व्यायाम गर्नु, थाक्कुरुल छिदा टेबल टेनिस खेल्नु, उन्दोङ भनेको चाहिँ व्यायाम, खोयाङ सारामुल मान्नादा जन्म गाउँको साथी अथवा मान्छेहरूसँग भेट्नु, मान्छेलाई भेट्नु, खोयाङ उम्सिकुल मक्ता जन्मस्थान अर्थात् गाउँको खाना खानु, बनाएर खाने के गाउँको खानेकुरा बनाएर खानु, जस्तो नेपाली खानेकुराहरू विदेशमा रहेर बनाएर खान्छ नि त्यस्तै हो। मोहिम भनेको चाहिँ भेला है, तपाईँलाई मैले सिधै मिनिङ चाहिँ भने भेला है त, यो बैठक समूह बुझिन्छ है, यसलाई पनि नबुझ्ने होइन, भेला भनेकै त्यही त हो। छिङ्गु छिबुल फाङमुन हादा साथीको घरमा जानु, साथीको घरमा भेट्न जानु है। खासमा फाङमुन हादा भनेको चाहिँ भेट्नु भन्ने अर्थ अथवा भेट्न जानु, भेट्नु भन्ने अर्थ लाग्छ। भेट्नु भन्दा नि भेट्न जानु भन्ने चाहिँ अर्थ लाग्छ है। छोङ्ग्यो सेङवाल भनेको धार्मिक जीवन भयो। धार्मिक जीवन भनेको बुझ्नु भएको छ है, धर्मसँग सम्बन्धित क्रियाकलापहरू, प्रार्थना गर्नेदेखि लिएर सबै कुरा। खेवे भनेको चर्च, छल भनेको गुम्बा, साउन भनेको मस्जिद, खादा भनेको जानु, यी ठाउँहरूमा जानु। खिदोरुल हादा भनेको प्रार्थना गर्नु, यो चाहिँ तपाईँको के भन्छ क्रिस्चियनको प्रार्थना है त, त्यसरी बुझ्नु होला। भगवान उच्च शक्ति सक्षमता प्रार्थना गर्नु होइन, समक्ष प्रार्थना गर्नु, जस प्रार्थना गर्नु सक्यो कुरो त्यति है। अनि अर्को छ एबुरुल थुरिदा भनेको बौद्ध पूजा गर्नु अथवा बुद्धिस्टको ढोक्नु अथवा बुद्धिस्ट पूजा गर्नु भन्दा नि बुद्धिस्टको प्रार्थना गर्नु भनेर बुझ्दा हुन्छ है त यो कुरालाई चाहिँ। अनि ह्युसिक भनेको चाहिँ विश्राम भयो अर्थात् आराम भन्ने बुझिन्छ। त्यसपछि हाम्रो पिसिफाङ भन्छ, यो पिसिफाङ भनेको साइबर रुम भयो है।
साइबर भनेको थाहा छ है हामी सबैजनालाई। नाच्चामुल छादा भनेको चाहिँ दिउँसोको सुताइ है, दुई पहरीको निन्द्रा को र दिउँसोको निन्द्रा सुत्नु अथवा दिउँसो सुत्नु है त, त्यसरी बुझ्नु होला। नात भनेको दिन, छाम भनेको निन्द्रा, छादा भनेको सुत्नु है, दिउँसोको सुताइ भनेर बुझ्नु होला है त। भिसीबाङेसा खेमुल हादा, साइबरमा गेम खेल्नु। नोरे फाङेसा नोरेरुल फुरुदा, गीत गाउने कोठामा गीत गाउन जानु भएछ, गीत गाउनु है, गीत गाउनु, गीत गाउनु। कुरा बुझ्नुभयो है। मैले मिनिङ अब चाहिँ फटाफट पढिरहेको छु, बरु मैले व्याख्या नगरेर यसरी फटाफट पढेको भए सिद्धिसक्थ्यो होला, तर बुझ्नुपर्छ है साथीहरू। म किन व्याख्या गर्छु भने मैले तपाईँहरूलाई मिनिङ पढ्ने टिप्स तपाईँहरूले चाहिन्छ चाहिन्छ होइन। नम्बर 1 बुझेर पढ्ने हो क्या, अनि नम्बर 2 दोहोऱ्याइ दोहोऱ्याइ पढ्ने। दोहोऱ्याइ दोहोऱ्याइ भने चाहिँ यस्तो होइन है फेरि, नोरे फाङेसा नोरेरुल फुरिदा, गीत गाउने कोठामा गएर गीत गाउनु, नोरे फाङेसा नोरेरुल फुरुदा, यसरी दोहोऱ्याइ दोहोऱ्याइ भनेको होइन क्या। बुझेर पढ्ने भने चाहिँ यसरी, दोहोऱ्याएर पढ्ने भने चाहिँ यसरी सुन्नुहोस् है। बुझेर पढ्ने भने चाहिँ नोरे भनेको गीत, फाङ भनेको कोठा, गीत गाउने कोठा, एसामा गीत गाउने कोठामा नोरेरुल फुरुदा भनेको गीत गाउनु, ए गीत गाउने कोठामा गीत गाउनु हो, यो चाहिँ बुझिहाल्यौँ, ठिक छ। यो बुझेर पढ्नु भनेको। दोहोऱ्याएर पढ्ने भने चाहिँ तपाईँले सम्झिने गरी पढ्नुहोस् या होइन म जानकारको रूपमा बुझेर मात्रै पढ्नको लागि पढ्नुहोस्। म चाहिँ के भन्छु भने धेरै मिनिङ पढ्नु छ भने धेरै मिनिङ चाहिँ तपाईँले बुझेर पढ्नको लागि मात्र पढ्नुहोस्, बुझेर त्यो जानकारको लागि मात्र पढ्नुहोस्। त्यसलाई चाहिँ दिनको 10 चोटि हेर्नुहोस्, एउटा कुरा होइन, यही मिनिङलाई बिहान एकचोटि होइन, 2 घन्टापछि फेरि एकचोटि गर्दै तपाईँको 10 चोटि मात्रै हेर्नुहोस्। सुत्ने बेलामा अनि सुरु गर्ने बेलामा अनि अरू खाली हुने बेलामा है, अनि बिहान उठ्दा यसरी चाहिँ सम्झिनुहोस् अथवा पढ्नुहोस् भनेको के दोहोऱ्याइ दोहोऱ्याइ भनेको चाहिँ त्यही हो। 10-12 दिनपछि एक दिन पढ्नुभयो, फेरि 10-12 दिनपछि पढ्नुभयो भने चाहिँ हुँदैन है, फेरि त्यसरी चाहिँ हुन्न। ल कहाँ गयो, ल ठिक छ। उन्दोङजाङ भनेको खेल मैदान, खेल खेल्ने ठाउँ होइन, उन्दोङ खेल, जाङ ठाउँ, हेसल जिम खेलाइ भयो भने जाङ भनेको ठाउँ, जिम गर्ने ठाउँ अथवा जिम केन्द्र अथवा जिम खाना भन्छ होइन। थाक्कुजाङ भनेको चाहिँ टेबल टेनिस खेल्ने ठाउँ भयो। उच्चारणमा रहेको वर्ड चाहिँ थुदा भनेको राख्नु है साथीहरू। यो थुदाको अर्थ चाहिँ तपाईँलाई मैले टिकटकमा जानु होला, सबै राखिसकेको छु। थुदा भनेको चाहिँ समतल ठाउँमा राख्नु। अनि तपाईँको अर्को छ नोत्था भन्छ, नोत्था पनि सम्म ठाउँमा अथवा केही माथि राख्नु हो। अनि नत्था भन्छ, नत्था भनेको पनि राख्नु, यो चाहिँ भित्र राख्नु, हाल्नु भन्ने बुझिन्छ। अर्को छ थाम्दा भन्ने छ, थुम्दा भएछ है, थाम्दा भन्ने छ, पाउनुहोस् है, थाम्दा भन्ने छ, यो पनि राख्नु, यो पनि भित्र राख्नु हो है। अब यो चारैवटाको अर्थ राख्नु हो, अलिकति अवस्था फरक छ, चारैवटाको डिफ्रेन्ट टिकटकमा राखिसकेको छु है। यो थेदा भनेको थप गर्नु है, थारी भनेको खुट्टा पुल भयो, फादा भनेको समुद्र भइहाल्यो। ल ठिक छ। अहुई दुईमा रहेको मिनिङमा छौँ। साङ्थे वा खिबुन भनेको अवस्था र मुड है। अवस्था भनेको परिस्थिति अर्थात् स्थिति हैन, त्यो कुरा है, बिजी हैन, फुर्सदिलो हैन, धेरै काम हुनु, समय हुनु नहुनु, यस्ता जो अवस्थाहरू छ नि त्यो अवस्थालाई जनाउन प्रयोग हुने शब्दहरू नै दिन खोजेको हो कि यहाँ चाहिँ। ल ठिक छ। इल्जङफ्यो भनेको चाहिँ कार्यतालिका अथवा तालिका अथवा समय तालिका, जसरी बुझ्दा नि भयो है। सिगानी इक्ता भनेको समय हुनु। अब मैले भने नि तपाईँहरूलाई बुझेर पढ्नुहोस् भने अब कतिपयको अर्थै राम्रोसँग बुझ्नै सक्दैनौँ होइन, यहाँ छ। तर कतिपयको अवस्था हामीले ठ्याक्कै बताउन सकिरहेको हुँदैन, तर थाहा छ हुन्छ नि, हो त्यसरी पढ्नुहोस् न, किन बताउनु पर्यो र होइन, मैले पो भिडियो बनाउनु पर्ने भएर बताउनु पर्यो होइन त। सिगानी इक्ता समय हुनु, सिगानी अप्ता समय नहुनु, याक्सोगी इक्ता बाचा अथवा सम्झौता पक्का गर्नु अथवा बाचा हुनु है। यहाँ जे जे लेखे पनि बाचा गर्नु है त, अथवा सरी बाचा हुनु है, यहाँ त इक्ता छ नि त, बाचा हुनु। याक्सोगी अप्ता बाचा नहुनु है त, बाचा नहुनु। इरिमान्था धेरै काम हुनु अथवा काम धेरै हुनु है, यो कस्तो भनेको काम धेरै बुझ्नुहुन्छ है, धेरै हुनु। इरिछक्ता भनेको काम थोरै अथवा कम, थोरै लेख्यौँ है, काम थोरै हुनु, ठिक छ, बुझ्नु होला है। फापुदा व्यस्त हुनु, हाङ्गाहादा खाली हुनु अथवा निशुल्क होइन कि खाली हुनु अथवा फ्री हुनु, यो निशुल्क होइन है, खाली हुनु अथवा फुर्सदिलो हुनु है, फुर्सद हुनु होइन, फुर्सद हुनु फुर्सदिलो हुनु कुरो एउटै हो है, व्यस्त नहुनु त हो नि। खिबुनी छोत्ता राम्रो महसुस गर्नु भनेर बुझ्दा नि हुन्छ है साथीहरू। खिबुनी छोत्ता भनेको राम्रो महसुस गर्नु अथवा मुड राम्रो हुनु, ठिक छ, मुड राम्रो हुनु। अलिक सानो बनाएर लेख्नु पर्यो। अनि त्यसपछि अर्को छ हाम्रो खिपुदा। खिपुदा भनेको खुसी हुनु भइहाल्यो। अर्को सुल्फुदा भनेको दुखी हुनु, यो दुईटा एकअर्कामा अपोजिट हो। फिगोनहादा थाक्नु अथवा थकित हुनु, ठिक छ। छेमी अप्ता रमाइलो, यो रुचिकर नहुनु पनि मिल्छ है, त्यो इन्ट्रेस्ट नहुनु भन्छौँ नि हामी, हो त्यो भन्न मिल्छ है। के भन्छ अरे, रमाइलो, रमाइलो नहुनु, इन्ट्रेस्ट नहुनु भन्ने अर्थ नि लाउन सक्यो है। छुलगप्ता भनेको चाहिँ रमाइलो हुनु भयो, यसको अपोजिट भयो। सिमसिमहादा बोर हुनु, एकदमै बोर लाग्छ भन्छ नि हामी, त्यही हो सिमसिमहादा। सुल भनेको रक्सी भयो, मदिरा भनेको के हो भने रक्सी हो। अनि थोइजी खोगी भनेको सुँगुरको मासु भइहाल्यो। अब त कति छिट्टै सिद्धियो। अब छङ्गु मुनुवामा चाहिँ व्याख्या गर्नु पर्ला, अलिअलि नयाँ वर्ड छ भने मैले भनिसकेँ, त फेरि पनि भन्छु, सधैँ भन्छु म, अहुई 1 र 2 को मिनिङ क्लियर गर्नु होला अनि मात्रै अरू जानु होला है। किनभने सब यो बुकको अहुई 1 र 2 सिद्धियो भने त्यो च्याप्टरको सबै कुरा सिद्धियो, मिनिङहरू सबै सिद्धियो। अलिकति नयाँ भनेको छङ्गु मुनुवा हो, यसमा पनि अहुई 1 र 2 कै मिनिङहरू मिक्स छ धेरै, र नयाँ केही पनि हुने गर्दछ है त। त्यो भनेपछि कुरो बुझ्नु होला। ल हाङ्गुगिन भनेको कोरियन है, हाङ्गुक कोरिया, इनले व्यक्तिले जनाउँछ, हाङ्गुगिन भनेको कोरियन। यो उच्चारण चाहिँ उही पनि भन्छ, वे पनि भन्छ, ई पनि भन्छ। यहाँ चाहिँ ई उच्चारण हुने गर्दछ है। हाङ्गुगिनी हुन्छ है, हाङ्गुगिनी छोङ्ग्यो अथवा हाङ्गुगिने पनि भन्न मिल्छ है, हाङ्गुगिने छोङ्ग्यो, तर हाङ्गुगिनी भन्नै बेस्ट हुने गर्दछ। कोरियनको धर्म है, कोरियनहरू धर्म भएछ, कोरियनहरूको धर्म भनेको है त। जसमा हामी यहाँ जाउँ मिनिङ, छोङ्ग्यो भनेको धर्म, खेइन भनेको व्यक्तिगत है, पर्सनल भन्छ नि हामी, हो त्यही हो खेइन भनेको। छुन्जुङ, छोन्जुङ हामीले पहिल्यै पढिसक्यो हो है। छुन्जुङ फत्ता भनेको सम्मान प्रदान गर्नु। हामी त्यही छोन्जोङ गर्नको लागि हात मिलाउने बेलामा एउटा हातले दायाँ हातलाई चाहिँ बायाँ हातले अलिकति समाएको जस्तो गर्छौँ भनेर पढाएको छ नि हामीले, सायद च्याप्टर 1मै पढाएको छौँ है। छोन्जुङ भन्ने वर्ड चाहिँ छोन्जुङ फत्ता भनेको सम्मान प्राप्त गर्नु। छोङ्ग्यो भनेको धर्म, था छोङ्ग्यो भनेको सबै धर्म भन्न खोजेको, खुक्का भनेको राष्ट्र अथवा राष्ट्रियता। चाहिँ अलिक क्लियर भएन, ठिक छ, कुरो बुझ्नुभयो है। था भनेको सबै, छुङ्ग्यो भनेको धर्म, सबै धर्म, खुक्का भनेको राष्ट्र, सबै धर्मको राष्ट्र अर्थात् बहुधार्मिक राष्ट्र। हाम्रो नेपाल जस्तै क्या, बहु के भन्छ, बहुधार्मिक के भन्छ, धर्मनिरपेक्ष भन्छ हाम्रो होइन। हो, धेरै धर्म छ होइन, धर्मलाई स्वतन्त्र भएको देश हो हाम्रो है। हो, तिनीहरूको पनि धेरै धर्मको देश रहेछन्। रिसर्ची, यो के भन्छ, लिसर्ची भनेको अनुसन्धान है, अनुसन्धानलाई लिसर्ची भनेको केही होइन। तपाईँलाई के लाग्यो यो वर्ड? रिसर्च भन्छौँ नि हामी, रिसर्च गर्नु भन्छ नि, सर्च गर्नु, रिसर्च गर्नु होइन। कसो लेखिन्छ हौ सर्च है, सोर्स भयो यार, सर्च पनि नआइदिएर। ल रिसर्च भन्छ नि, स्पेलिङ मिस्टेक भयो होला, जेसुकै होस्, रिसर्च भनेको है यो, अरू के होइन। लिसर्ची भनेको रिसर्च भनेको अनुसन्धान है, छानबिन क्या, कुरो बुझ्नु भएन भने है त, कुरो त्यस्तो भयो। अनि यलोन, यलोन अथवा यरोन भनेको जनमत, के अरे जनमत भन्छ है, जनमत है, जनमत भनेको जनताको मत अथवा जनताको मत भनेर बुझ्न सकियो, अथवा तपाईँको जनताको विचार अथवा सामूहिक विचार भन्न सकियो है त। यसलाई अझ कसरी बुझौँ भने सामूहिक विचार भनेरै बुझौँ है यसलाई चाहिँ। यरोन भनेको जनमत भनेको चाहिँ सामूहिक विचार भनेर बुझ्नु होला। अनि खेसिङ्गो भन्छ, खेसिङ्ग्यो भन्छ है, खेसिङ्ग्यो भनेको तपाईँको प्रोटेस्टेन्ट धर्म, अर्थात् यो के भन्छ जस एउटा धर्म हो, ठिक छ है, एउटा धर्मको नाम हो है। प्रोटेस्टेन्ट धर्म भनेको यो क्रिस्चियन नै हो। क्रिस्चियनको त्यो दुईटा क्रिस्चियन के के भन्छ नि तिनीहरू नै हो है। मैले खासै कुरा गरिनँ यसको बारेमा है, खोजेर भन्न चाहिँ सकिन्छ तर हामीले त्यस्तो चाहिँदैन, मात्रै धर्म चाहिँ हो भन्ने बुझ्नु होला है। खेसिङ्ग्यो भनेको चाहिँ है त, यो ग्यो आइरहेको हुन्छ कि धर्महरूमा प्राय। अनि मित्ता भनेको विश्वास गर्नुभयो। अनि फुल्क्यो भनेको चाहिँ बुद्ध धर्म है, हेर्नुहोस् त फुल है, बुद्ध धर्म यसरी आउँछ कि। क्यो क्यो आउँछ। छन्जुक्यो भनेको चाहिँ क्याथोलिक धर्म, यो क्रिस्चियन नै हो पनि। यो के भन्छ एउटा क्रिस्चियनहरू खोइ मैले पनि त्यही त, म एकचोटि यो क्रिस्चियनको उसमै गएर बुझ्न मन लागिरहेको छ कि दुईवटा क्रिस्चियन छ होइन, एउटा चर्चमा बोलाएर कराउने, एउटा त्यो एउटा जे होस् पढेर कराउने, अनि खोइ के के हो यो दुईवटा छ दुईवटा छ भन्छन्। मैले पनि राम्रोसँग बुझेको छैन, खोजेर एकचोटि हेर्छु हेर्छु चाहिँ मन लागिरहेको छ है, के चाहिँ रहेछ भनेर। मिल्छ त्यो, नमिल्ने कुरो होइन, किनभने मैले अहिलेसम्म किन नहेरेको, मलाई चाहिने कुरै होइन, किन हेर्नु पऱ्यो होइन। ल ठिक छ। छन्जुक्यो भनेको क्याथोलिक धर्म, यो पनि क्रिस्चियन हो, यो माथिको नि प्रोटेस्टेन्ट धर्म भनेको नि क्रिस्चियन है। इस्लाम ख्यो भनेको इस्लाम धर्म। अब कुरो साथी के रह्यो भने सबै धर्ममा ख्यो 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 छ किन? यहाँ हेर्नुहोस् है, ख्योले धर्मलाई जनाउँछ कि यो हान्जा वर्ड हो है। ख्यो हामीले के भन्छ छुङ्ग्यो भनेर पढ्यौँ नि है, ख्यो जतिले चाहिँ धर्मलाई बुझ्यो, छोङ्ग्यो है, छुङ्ग्यो भनेको छोङ्ग्यो। अर्को खित्था छोङ्ग्यो भनेको अन्य धर्म भनेको है, खित्था भनेको अन्य हो है। त्यसपछि सिन्जा, सिन्जा भनेको धर्मलम्बी, धर्म मान्ने मान्छे है, धर्मलम्बी भनेको धर्म मान्ने मान्छे है, सिन्जा। अनि नामसङ भनेको पुरुष है, नाम्जाबाट केटा आएको, सङ भनेको जेन्डर है, त्यसले नामसङ भनेको पुरुष है, यसङ भनेको महिला। त्यही हो कि मैले सायद तपाईँहरूलाई बताएको कि कतै है, नाम्जाबाट नाम आएको, नाम्जाबाट यजाबाट चाहिँ य आएको, अनि सङ चाहिँ जेन्डर है, महिला पुरुष भन्ने बुझ्यो। केटीबाट आयो महिला, केटाबाट आयो पुरुष। नाइ भनेको उमेर। अनि फिगुल के अरे फियुल भनेको चाहिँ अनुपात है, अनुपात है फियुल भनेको चाहिँ। अनि खाजिदा भनेको राख्नु अथवा साथमा लिनु साथमा हुनु, हामी ह्याब ह्याब भन्छ नि इङ्ग्लिसमा, हो त्यही हो यो खासमा, साथमा, आफ्नो साथमा हुनु अथवा साथमा लिनु है त। अप्ता भनेको छैन अथवा नहुनु है, छैन भन्दा नि अथवा नहुनु भनौँ अझ मजा हुन्छ है। नोप्ता भनेको उच्च हुनु, अग्लो हुनु, मान्था धेरै हुनु, छक्ता कम हुनु, थोरै हुनु। खेवे भनेको चर्च है, ख्यो भनेको धर्मबाटै आयो, वे भनेको चाहिँ तपाईँको मिटिङहरूलाई बुझिन्छ, बुझ्न चाहिँ त्यही हो, मान्छेको सामूहिक रूपमा उ गर्ने ठाउँ त हो नि चर्च भनेको होइन। एबे भनेको पूजा गर्नु अथवा ढोग्नु, प्रार्थना गर्नु भनेर बुझ्दा हुन्छ है एबे भनेको, ठिक छ। अनि थायाङहादा भनेको चाहिँ विभिन्न हुनु है, विभिन्न हुनु है, विभिन्न प्रकारको हुनु। मोहिम भनेको सभा अथवा भेला, त्यही हो। वाल्दोङ भनेको गतिविधि क्रियाकलाप। सङदाङ भनेको चाहिँ चर्च है, सङदाङ भनेको चाहिँ चर्च। अनि सामदाङ भन्यो भने चाहिँ परामर्श है, सामदाङ भनेको चाहिँ परामर्श, सङदाङ भनेको चाहिँ चर्च। मिसा, मिसा भनेको के भन्छ क्याथोलिक धर्मको त्यो के भन्छ मास पूजा, यो मास पूजा मिस्टेक है, मास पूजा भन्दा नि त्यो क्याथोलिक धर्मको त्यही क्रिस्चियन के क्याथोलिक क्रिस्चियनको के भन्छ त्यसलाई धार्मिक गुरु है, त्यसरी बुझौँ है।